दर्शकवृन्द नमस्कार। तिलक बहादुर ओली युट्युब च्यानल हेरेर बस्नुभएका हिमाल तराईसम्म, तराईदेखि पहाडसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा महानुभावहरूलाई म तिलक ओलीको हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। घरदेशदेखि परदेशसम्म र परदेशदेखि घरदेशसम्म र सम्पूर्ण मलाई तिलक बहादुर ओली भनेर चिन्ने नचिन्ने सबै एदेखि जेसम्मका साथीहरूलाई सम्झिएको छु। र विशेष कारणवश हिजो आइतबारे बसाइमा धेरै काम भएको कारणले गर्दा र हाम्रो होटलमा पार्टी भएको कारणले गर्दा तपाईहरु समक्ष यो डिजिटल सामग्री प्रसारण गर्न पाइएन र म प्रति पर्न गएको असुविधाप्रति म क्षमा प्राप्त। दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै अनि आरामी कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास। र आज पनि तपाईहरु माझमा सदा जस्तै विभिन्न यहाँ साउदी साथीहरूलाई खानपिन, साँझको खानपिन लिएर तपाईहरु माझमा उपस्थित, प्रत्येक दिनै उपस्थित हुने गर्छ र प्रत्येक दिन नियमित भिडियो हेर्ने साथीहरूलाई त पक्कै पनि थाहा नै छ होला। र आजको अस्करीलाई खाना के बन्दैछ त भन्ने तपाईको मनमा उत्सुकता लाग्न सक्छ, त्यसै खुल्दुली लाग्न सक्छ। त्यसै खुल्दुलीलाई मेटाउन तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र आजको अस्करी साथीहरूको लागि खाना रहेको छ चिकेन सुरुमा स्यान्डविच भन्ने गरिन्छ यसमा। र यसलाई बनाउन त्यति तामझाम पनि त्यति त्यस्तो गर्नुपर्ने पनि सकिँदैन। हामीले चाहेपछि हामीले घरमै बनाएर पनि खान सकिन्छ, धेरै त्यस्तो तामझाम गर्नु पर्दैन। रोटी बजारबाट किनेर ल्यायो अथवा घरै पातला पातला बनाएर अनि यसमाथि कुखुराको मासु थोरै अनि अलिकति धेरै खुर्सानी काट्यो, फ्राई गर्यो, मासु फ्राई गर्यो, अनि फेरि रोटी अलिकति तातो तातो बनायो, मैदाको रोटी, अनि बेर्रा बारेर पार्यो, तवैमा बनाएर घरमा मजाले बसाली बसी बसेर खान पनि सकिन्छ। यो बनाउनलाई त्यस्तो तामझाम गर्नुपर्ने कुरा केही छैन। हुन त कस्तो लाग्छ भनेपछि अब यो नथाहा पाउ गाह्रै हुन्छ कि अब कस्तो हुन्छ भन्दाखेरि पनि अलिकति यो इन्ट्रेस्ट खालको अलिकति यो कुरालाई जोडिहाल्नु पर्छ। अब पहिला बिहे कसरी भन्ने पनि मान्छेलाई लाग्छ। जब जब उमेर बढ्दै जान्छ, लभ हुन्छ, माया बस्छ, प्रेम बस्छ र विवाह भनेपछि झ्यामझुमै होइजान्छ। अनि फेरि अब विवाह भइसकेपछि पहिला गएपछि जो ल्याएपछि अब काम कुरो गडङ गुडुङ होइजान्छ। अब त्यस्तै हो, अब पहिला विवाह कसरी हुन्छ भन्ने थियो, अब परिआएपछि हुन्छ त्यस्तै। अब पहिला स्यान्डविच भन्ने कसरी हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने लाग्छ। अब यो भइसकेपछि काममा लागिसकेपछि यो कुनै केही पनि होइन, यो नर्मल चिज हो, जुनसुकैले पनि बनाउन सकिन्छ, खान सकिन्छ भन्ने एकदम मजाले लाग्छ। अनि के गर्दै हुनुहुन्छ साथीहरू तपाईँहरू? कतै कोही त म जस्तै ड्युटीमा हुनुहुन्छ होला, कोही काम सकेर पनि एकदम बेडमा पल्टिएर तनै टाङ्लाएर फेसबुक हेर्दै हुनुहुन्छ होला, कोही पनि आफ्ना आमा बाबुहरूसँग, आफ्ना जान परिवारसँग सुख दुःखका कुराकानी सार्दै हुनुहुन्छ होला, र कोही भने एकदम आफ्नो मायालुसँग, आफ्नी गर्लफ्रेन्डसँग एकदम मस्केर एकदम शानदार ढङ्गले कुराकानी गर्दै हुनुहुन्छ होला। ठिकै छ, जे जस्तो भए पनि अब जिन्दगी कटाउनै पर्यो। अब त्यत्तिकै सिङ्गलै बसेर पनि फाइदा छैन, बाँचन्जेलसम्म गर्नुपर्छ विवाह भन्ने चिज यसो समयमै गरिनुपर्छ साथीहरू। अब फेरि अलिकति पछायो भने पछाउँछ के, समयमै जे जस्तो हुन्छ काम कुरो गडङ गुडुङ गरिनु पर्छ। त्यही कारणले गर्दा भनिन्छ नि, खानामा अघि मारमा पछि भन्छन्, त्यस्तै हो। मारमा अगाडि जाने हो भने मार खाइन्छ लतकालाई, अनि खाना बसिजान्छ, खानामा पछाडि पर्ने हो भने खाना पुग्दैन। त्यही कारणले गर्दा जो होस् खाने र विवाह गर्ने चिजमा अलिकति पछि पर्नु हुँदैन। ड्यामडुम जस्तो लाग्छ, जस्तो हात लाग्छ गरेर नै पर्छ। यो छान्यो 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 छान्यो, कतैबाट धेरै छान्नैमुखी लाग्ने हो भने त त्यसको विवाह हुने पनि त्यस्तै छ।
जिन्दगी
कहिले सुख,
कहिले उकाली, कहिले ओह्राली, भन्ज्याङ चौतारी भन्ने जस्तै मान्छेको जिन्दगी घाम पानी जस्तै हो। कहिले घाम छ, कहिले पानी छ। मान्छेमा विभिन्न घुम्तीहरू, मोडहरू आउँछन् र मान्छेले त्यो जिन्दगीलाई, त्यो घुम्तीहरूलाई पार गर्न सक्नुपर्छ। त्यही नै एउटा मान्छेको सबैभन्दा ठुलो धन हो। दुःख मान्छेमा हरेक किसिमका दुःख पर्न सक्छन्, तर दुःखलाई नै सुख मानेर एकदम आफ्नो जिन्दगी बिन्दास तरिकाले जिउनुपर्छ।